नमस्ते, म हरि लामिछाने हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा मैले केही स्टकहरूको स्टक एनालाइसिस गर्ने प्रयास गरिरहेको छु। विशेष गरी नेप्से अहिले एकदम तेज बढ्दो क्रममा रहेको छ र सेक्टर वाइज रूपमा पनि नेप्सेले चाहिँ पर्फर्मेन्स गरिरहेको छ। र आजको यो भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टर र हाइड्रो पावर सेक्टरमा रहेको केही स्टक्सहरू, दुई चारवटा स्टकहरू चाहिँ एनालाइसिस गर्ने प्रयास गर्नेछु। यो ट्रेडिङ पर्पोजको लागि बिल्कुल होइन, just how can we analyze the stock, stock कसरी सेलेक्ट गर्ने भन्ने कुनै एउटा आधारमा चाहिँ म स्टक सेलेक्ट गर्नेछु। यो बाई सेलको रिकमेन्डेसन चाहिँ होइन, त्यो चाहिँ सुरुमा नै मैले डिस्क्लेमर राख्न चाहेँ। अब स्क्रिनमा हाइड्रो पावर सेक्टरको चार्ट देख्न सक्नुहुन्छ। हाइड्रो पावर सब इन्डेक्स चाहिँ कुन अवस्थामा छ भन्ने कुरामा हामी हेरौँ। तलबाटै हामी हेर्छौँ, एउटा इम्पल्सिभ राइज गरेको देखिन्छ, त्यसपछि एउटा राम्रो एउटा करेक्सन दिएर त्यसपछि चाहिँ यो फेरि पनि त्यसको कन्टिन्युएसन प्याटर्नमा चाहिँ रहेको छ। जस्तै हामीले यहाँबाट हेर्छौँ भने एउटा सार्प राइज गरे, त्यसपछि एउटा करेक्सन दिएर फेरि पनि माथि अपट्रेन्ड कन्टिन्यू चाहिँ गरिरहेको अवस्थामा हाइड्रो पावर सेक्टरलाई देख्न सकिन्छ। यो अवस्थामा मार्केट छ। अब यहीँबाट के करेक्सन आउला अथवा यहीँबाट माथितिर जाला भन्ने सन्दर्भमा नेप्से अहिले सार्प राइज गरिरहेको छ र नेप्से अझै पनि केही बढ्ने क्रम जस्तो हामी अनुमान गर्न सक्छौँ। 2600 2700 अराउन्डमा छ, 3000सम्म चाहिँ पुग्छ कि भन्ने हिसाबको एनालाइसिस गर्न सकिन्छ। र सो हाइड्रो पावर इन्डेक्समा पनि सेम सिनेरियो, नेप्सेको जुन लेभल छ अगाडिको high swing high, hydro power index पनि यो हाईसम्म चाहिँ पुग्छ कि भन्ने हिसाबले पनि लिन सकिन्छ। र ओभरअलमा अहिले पछिल्लो दिनहरूमा बनेको क्यान्डल कस्तो छ भन्दा नेप्से चाहिँ तेज बढेर माथि जाँदा पनि हाइड्रो पावर इन्डेक्स चाहिँ गइसकेको अवस्था छैन, केही साइडवेज बसिरहेको छ 2-3 दिनदेखि। हिजो नेप्से तेज बढ्दा पनि हाइड्रो पावर सब इन्डेक्स खासै त्यति बढेको छैन र यो 3 दिनदेखि साइडवेज रहेको छ। र इम्पल्सिभ राइज पछि 3 दिन चाहिँ साइडवेज बसेको छ र यो एउटा र्याली पछि एउटा बेस बनाएर चाहिँ फेरि यहीँबाट माथितिर जाने हो कि भनेर पनि लजिक चाहिँ लगाउन सकिन्छ। र अब यदि हाइड्रो पावर सेक्टर माथि जान्छ भने यो जुन अन्तिम क्यान्डल्सहरू छ, क्यान्डलस्टिक फर्मेसन यो पोजिटिभ नै छ, यहाँबाट चाहिँ मार्केट केही माथितिर जान खोजेको हो कि भन्ने रूपमा नै यसलाई लिन सकिन्छ। यसरी यहाँ पुग्यो, यहीँ करेक्सन कम्प्लिट गरेर यहीँबाट माथि ट्रेन्ड कन्टिन्यू गर्छ कि भन्ने हिसाबले पनि जान सकिन्छ। यदि हाइड्रो पावर सेक्टर माथि जाने भने केही स्टक्सहरू चाहिँ म हजुरहरूलाई सेयर गर्न चाहन्छु। कसरी स्टक लिने त, अब बाई गर्दाखेरि कस्तो टाइपले लिने, एउटा चाहिँ मैले ब्रोकर होल्डिङको आधारमा चाहिँ स्टक सेलेक्सन गरेको छु। जस्तै एक्जाम्पल यहाँ हामी ल्याउँ, जस्तै आरएचपिएल भन्ने एउटा स्टक छ, यो स्टकको स्टक एनालाइसिस गर्ने प्रयास गरौँ। आरएचपिएलको के छ भन्दा अब अगाडिको डाटा अहिले त यसले सबै पार गर्दै माथितिर गइरहेको छ, सो अगाडि सप्लाईमा छ भन्ने हिसाबले हामीले हेर्न त सक्छौँ, तर यसमा यो केही दिन खेलिसकेको छ। सो म चाहिँ प्राइमरी अहिले गइरहेको मुभलाई मात्र हेर्न चाहन्छु, किनभने मार्केटले ट्रेन्ड चेन्ज गर्नु छ भने अगाडिको हाईलाई पार गर्छ र बुल मार्केटमा अगाडिको यो जुन पहिलाको स्विङ हाईहरू छ, सप्लाईहरू छ, त्यसलाई चाहिँ कन्ज्युम नै गर्ने गर्छ, ब्रेक नै गर्ने गर्छ प्रायः जस्तो। सो यदि आरएसपिएललाई हेर्छौँ भने एउटा इम्पल्सिभ राइज यहाँ तलबाट गरेको देखिन्छ, यहाँनिर थोरै केही साइड बस्यो, त्यसपछि फेरि एउटा मुभ क्रिएट गरे र फेरि पनि अहिले चाहिँ 3 दिनदेखि चाहिँ साइडवेज बसिरहेको छ र एउटा भल्युम पनि धेरै नै राम्रो आएको छ, कारोबार रकम तेज आइरहेको छ, भल्युम टर्नओभर बढ्दो छ यसमा। र यो चाहिँ तलबाट हेर्ने हो भने अगाडि नै एउटा लो चाहिँ लगाएर माथि माथि नै सस्टेन गरिरहेको अवस्था थियो, अहिले माथि जाँदैछ। अब यो स्टक चाहिँ हामीले एउटा ब्रोकर होल्डिङको आधारमा जस्तै हिजोको फ्लोर सिट एकचोटि हेरौँ। जस्तै हिजोको फ्लोर सिट हामीले हेर्छौँ भने ओके 362मा चाहिँ क्लोज भएको छ र हामीले यसमा चाहिँ 3,73,000 किता चाहिँ कारोबार भएको छ र हायर प्राइसमा 73%, लोवर प्राइसमा चाहिँ 27% मात्र कारोबार भएको छ भनेपछि माथि माथि नै कारोबार भएको छ भन्ने बुझिन्छ। र यसमा हामीले बल्कमा कारोबार भएको छ कि छैन भनेर टेस्ट गर्ने हो भने चाहिँ यता क्वान्टिटी साइडमा जान सक्छौँ र यहाँनिर हेरौँ, ओके बल्कमा चाहिँ कारोबार भएको छ, एउटाले किन्ने अर्कोले बेच्ने टाइपको छ। लगभग 21-21 हजारको दरको तिनवटा कारोबार रहेछ।
र यो रेट हेर्छौँ भने 62, 362मा चाहिँ छ, क्लोज भएको प्राइसमै छ। र यसमा यदि हामी हेर्छौँ भने जस्तै बायर साइडमा हेर्ने भने हिजोको दिनमा चाहिँ 58 नम्बरको ब्रोकरले चाहिँ 2,03,000 किता चाहिँ पर्चेस गरेको छ भनेको टोटल कारोबारको 54% चाहिँ एउटै ब्रोकरबाट चाहिँ पर्चेस भएको छ। त्यस्तै सेल साइडमा यदि हामी जान्छौँ भने 19 र 10% गरेर चाहिँ सेल भएको छ। भनेपछि हिजो चाहिँ बाई साइड स्ट्रङ देखिन्छ। र यसमा यदि हामीले यो floor sheet monthly broker holding हेर्ने हो भने हजुरले हेर्न सक्नुहुन्छ 58ले चाहिँ 4,58,000 किता चाहिँ होल्ड गरिरहेको छ एक महिनादेखिबाट 4,58,000। यदि यसलाई चाहिँ हामीले गएर विकली रूपमा हेर्छौँ भने ओके सरी, यदि एक हप्ताको बिचमा हेर्ने भने एक हप्ताको बिचमा पनि 3,81,000 किता चाहिँ बाई गरेको छ। यो भनेको लेटेस्ट एक हप्ता आजको डेट सहित 7 दिनको चाहिँ हामी यदि हेर्छौँ भने त्यति चाहिँ होल्डिङ देखेको छ, लगभग करिब करिब 4 लाख किता है। सो यो हिसाबले हेर्दाखेरि यसलाई चाहिँ वाच लिस्टमा राख्न मिल्छ भन्ने एउटा आधार चाहिँ हामी तयार गर्न सक्छौँ। Stock selection based on broker holding है, आरएसपीएल हेर्न सकिन्छ। सेम सिनारियो छ, अर्को एउटा स्टक छ PHCL भन्ने एउटा स्टक छ। ओके, PHCL लाई पनि हेरौँ, यो पनि चार्ट राम्रै छ, केही साइडवेज बसेर फेरि पनि ब्रेकआउट गर्न खोजेको जस्तो देखिन्छ। एउटा इम्पल्सिभ राइज पछि यो एउटा साइडवेज खेलेर यो हिजो अस्तिको क्यान्डल्सहरू हेर्दा तलबाट रिजेक्सन छ, माथि नै जान खोजेको अवस्थामा हेर्न सकिन्छ। सो ओभरअल यो पनि राम्रो छ। र यसको पनि यदि हामी फ्लोर सिट हेर्छौँ भने जस्तै हिजोको पार्टिकुलरली हेरौँ, हिजोको दिनमा लगभग करिब 60,000 किता टोटल कारोबारको 19 र 10% 10% गरेर कारोबार भएको छ। र यता सेल साइडमा चाहिँ अलिकति बढी जस्तो देखिन्छ हिजोको दिनमा। ओके, 13 10, ओके सेल साइड बढी होइन, यता 19% हामीले हेरिरहेको थियौँ भनेको 60,000 कारोबारमा यता 40,000 किता चाहिँ सेल भएको छ। ठिकै छ, एउटाले सेल गर्ने अर्कोले बाई गर्ने गरेको छ, बाई नै स्ट्रङ देखिन्छ। र यसमा पनि यदि हामीले मन्थली रूपको होल्डिङ हेर्छौँ भने मन्थली रूपमा चाहिँ यसमा 2,89,000 किता चाहिँ 2,90,000 चान्चुन किता चाहिँ बाई भइरहेको छ। र यसमा पनि यदि विकली रूपमा एक हप्ताको बिचमा हामी हेर्छौँ भने एक हप्तामा चाहिँ 1,81,000 किता चाहिँ बाई भइरहेको छ। सो यसलाई पनि हामीले कन्सिडर गर्न सक्छौँ, पोजिटिभली नै हेर्न सकिन्छ। अर्को स्टक रहेको छ CHCL। Okay, CHCL हेर्छौँ। ओके, यो चाहिँ साइडबाट ब्रेकआउट गर्दै माथितिर जाँदैछ र यसले चाहिँ अगाडिको सबै हाई पोइन्टहरूलाई चाहिँ पछाडिको साइडवेजलाई पार गर्दै माथि गरेको छ र अगाडिको जुन स्विङ हाई छ त्यो लेभलसम्म चाहिँ जाने खोजिरहेको देखिन्छ। एउटा यहाँबाट चाहिँ तलबाट चाहिँ सार्प राइज इम्पल्सिभ राइज गर्दै माथितिर गएको हो, कारोबार रकम तेज छ। यसको यदि हामीले हिजोको यसको चाहिँ बाई सेल समरी हेर्ने हो भने हिजो चाहिँ 65ले 2,94,000 किता चाहिँ पर्चेस गरेको रहेछ, टोटल कारोबारको 47%। यो भनेको अत्याधिक धेरै हो। र यतापट्टि हामीले हेर्छौँ 11% मात्र सेल छ। हिजोको बाई चाहिँ एकदम स्ट्रङ देखेको छ, 2,94,000 किता बाई छ र रेट हेर्छौँ भने 566। र यसमा पनि एकचोटि ब्रोकर होल्डिङ टेस्ट गरौँ। ओके, यसमा पनि ब्रोकर होल्डिङ मन्थली रूपमा हेऱ्यो भने यसमा चाहिँ 65 रहेछ, 360 भन्दा माथि रहेको छ। र यदि यसमा हामीले यदि सेल साइडमा पनि जान्छौँ भने चाहिँ ओके, सेल साइडमा हामीले जान्छ, ओके एक हप्तामा जान्छौँ भने 1,13,000 किता चाहिँ होल्डिङ छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र CHCL पनि हिजोको पार्टिकुलर हिजोको डेको बाई भनेको चाहिँ अलिकति स्ट्रङ नै रहेको देख्न सकिन्छ है, स्ट्रङ बाई रहेको देख्न सकिन्छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ 2,94,000 किता चाहिँ बाई भएको छ। यता बल्कमा नै ट्रेड भएको छ, हामीले हेर्न सक्छौँ 10-10 हजार गरेर चाहिँ बाई गरेको छ। र भनेपछि यो CHCL पनि धेरै नै राम्रो रहेको छ र 580मा गएर चाहिँ बन्द भएको छ। अब CHCL पछि एउटा अर्को एउटा स्टक पनि हामी हेरौँ। ओके, NGPL। Okay, NGPL चाहिँ एकदम अहिले माथिल्लो लेभलमा छ, तलबाट हेर्दाखेरि चाहिँ एकदम सार्प राइज गरेर साइडवेज पनि ब्रेकआउट गरेर करेक्सन दिएर फेरि माथितिर गएको छ।
यसको पनि यदि हामीले हिजोको फ्लोट सिट हेर्छौँ भने चाहिँ के छ, यहाँ हजुरले हेर्न सक्नुहुन्छ अननोन नम्बर 3,05,000 चाहिँ यसको बाई भएको छ, 31%, र कारोबार चाहिँ सेल साइडमा चाहिँ 10% मात्र छ। र बल्कमा कतिको कारोबार भएको छ भनेर यदि हामी सेल साइड हेर्छौँ भने ओके 18,000 18,000 10-10 हजार किता गरेर यसरी चाहिँ कारोबार भएको छ र टोटलमा 3,05,000 किता चाहिँ एउटा ब्रोकरबाट बाई भएको छ। सो मैले हजुरहरूलाई यो स्टक्सहरू चाहिँ प्रोभाइड गरेँ, यो बाई गर्नुपर्छ भन्ने उद्देश्यले होइन, बाँकी यसमा चाहिँ राम्रो एउटा ब्रोकर होल्डिङ राम्रो देखिएको छ, एकुमुलेसन टाइपको चाहिँ देखिएको छ। एक हिसाबले भन्नुपर्दा अपरेटर लागेको, खेलाडी लागेको टाइपको स्टकको रूपमा लिन सकिन्छ, किनभने एउटै ब्रोकरबाट त्यो ठुलो बल्कमा चाहिँ पर्चेज हुनु भनेको पक्कै पनि अब यसको मुभ चाहिँ केही अलि स्ट्रङ रूपमा माथि आउँछ कि भन्ने हिसाबले पनि यसलाई लिन सकिन्छ। सो आफ्नो अध्ययन चाहिँ गर्नु होला, रिफरेन्स मैले प्रदान गरेको र फुल्ली अब यतिको भरमा चाहिँ बाई गरिहाल्ने त्यो पनि रिस्की हुनसक्छ। मार्केटको ट्रेन्ड सबैभन्दा ठुलो कुरा। अहिले त मार्केटको ट्रेन्ड पोजिटिभ भएको हुनाले सब पोसिबली राम्रै हुनसक्छ, तर यदि मार्केटको ट्रेन्ड चाहिँ बेरिस भयो भने चाहिँ यो मार्केटले चाहिँ जति ब्रोकर होल्डिङ राम्रो भए पनि केही फेरि मार्केट चाहिँ डाउन हुनसक्छ। तर फरक के पर्छ भने इनकेस यदि यसरी डाउन हुन्छ भने पनि, माफ गर्नु होला, इनकेस यदि डाउन भइहाल्छ भने पनि तत्काल रिकभर, जस्तै यसरी मानौँ अलिक ठुलो ब्रोकर होल्डिङ भएको, धेरै बल्कमा होल्डिङ भएको ठाउँमा चाहिँ यदि तलतिर आइहाल्छ भने पनि तत्काल रिकभर हुन सक्ने चान्स चाहिँ म्याक्सिमम हुन्छ। सो त्यो हिसाबले पनि सेभ हुनसक्छ। सो यसरी चाहिँ स्टकहरूलाई एउटा ब्रोकर होल्डिङको आधारमा पनि हामीले सेलेक्ट चाहिँ गर्न सक्छौँ भन्ने उद्देश्यले यो भिडियो प्रेजेन्ट गरिएको। आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई अर्को पाटोबाट चाहिँ स्टक कसरी हेर्ने भनेर लिएर आउनेछु। आजको लागि चाहिँ यति नै। हवस् त, धन्यवाद, नमस्ते।